खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जेलमा छन्। सडकमा देखिएका पात्र बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ जस्ता पात्रहरू कतै बदनामित बन्न खोजिरहेको हो कि बनाउन खोजिरहेको हो कि जस्तो अवस्था देखिएको छ। र आजको दिनमा बुद्धिजीवी विश्लेषकहरूले जेलमा भएको रविलाई बाहिर निकाल्नै पर्छ। अब यो सरकारले, सुशीला कार्कीको सरकारले, यानि कि अघिल्लो सरकार केपी ओलीको सरकार हुँदा रवि लामिछानेको मुद्दामा अदालतमाथि दबाव र प्रभाव, राजनैतिक प्रभाव पर्यो भनेर भनिएको थियो। तर रवि लामिछानेलाई अन्याय भएको हो, रविलाई न्याय देऊ भन्ने पात्र आज प्रधानमन्त्री बन्नु भएको छ। सुशीला कार्कीले पटक पटक सार्वजनिक कार्यक्रमबाट बोलेको कुरा पनि यो हिसाब। अब के यदि रवि लामिछाने क्लिन रहेछन् भने छुट्छन्, के लाग्छ तपाईँलाई?
गौरवजी, तपाईँको सत्तामा बसेर बोल्नु र सत्ता बाहिर बोल्नु, सत्ता बाहिर बसेर बोल्नु आकाश जमिन फरक हुन्छ। हाम्रै मुलुककै 3, 4, 5 पटक प्राइम मिनिस्टर भइसकेको पोलिटिकल फिगरहरूलाई नै हेर्नुहोस्, सत्तामा रहँदाखेरि उहाँहरूको टोन एउटा हुन्छ, सत्ताभन्दा बाहिर जाने बित्तिकै You turn चाहिँ नि गर्नुहुन्छ।
टोन फेरिन्छ।
त्यो दुई मात्रै छैन, हामी सबै साक्षी पनि छौँ होइन, त्यो दृश्यका, त्यो अभिव्यक्तिका हामी साक्षी छौँ। जहाँसम्म तपाईँले रवि लामिछानेजीको कुरा गर्नुभयो होइन, वर्तमान प्राइम मिनिस्टरले हिजोको दिनमा भनेको मैले पनि सुनेको हो। उहाँको मनसाय मलाई के लाग्छ भन्दा, म पनि अब 29 वर्ष चाहिँ नि तपाईँको मुद्दाकै यो मिसिल होइन अध्ययनमै बिताएँ होइन। उहाँको भनाइ मलाई त्यो बेलामा के जस्तो लाग्छ भन्दाखेरि, धेरै तपाईँको कार्यालयहरूमा ट्राभल गराइयो उहाँलाई होइन। हुन पनि हो, मुद्दा सबै कार्यालयमा छ, दर्ता भएकै छन् होइन, र अदालतले तपाईँको के अरे उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर अनुमति पनि दिएको छ। त्यो हिसाबले होइन 5वटा जिल्लामा उहाँको मुद्दा रहेको, अनुसन्धानरत रहेको हुँदा उहाँलाई ती जिल्लाहरूमा ट्राभल विभिन्न कारणको लागि ट्राभल चाहिँ गराउनु पर्ने अवस्था भयो। तर राज्यले चाहेको भए, राज्यले चाहने हो भने कुनै एउटा चाहिँ नि तपाईँको कार्यालयमा जुन जुन कार्यालयमा त्यो मुद्दा पनि विचाराधीन छ त्यही राखेर नै होइन अनुसन्धान अधिकृत र वकिल साहबहरूलाई बोलाएर होइन कानुनी प्रक्रियालाई चाहिँ नि सहजीकरण गर्न सकिन्थ्यो भन्ने मनसाय हो जस्तो मलाई लाग्छ। नभए एउटा न्यायमूर्ति भइसकेको व्यक्तिले होइन सजाय दियो भनेर त्यसरी भन्नुहुन्छ जस्तो मलाई लाग्दैन है। हेर्नुहोस्, किनभने म पनि तपाईँको युवाहरूको नेतृत्व होस् भन्ने चाहन्छु होइन, पुरानाहरूबाट अब हुन्न, धेरै भइसक्यो होइन भन्ने म चाहन्छु होइन। त्यो मनसाय उहाँले चाहिँ नि व्यक्त गरेको हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेको अब अदालतहरू दबाव र प्रभावमा पर्दैनन् अब
अब सबै अब विद्वान भन्ने हो कि के भन्ने हो होइन, सर्वसाधारणदेखि विद्वानहरूकै मुखारबिन्दुबाट अदालतमा न्यायमूर्तिहरू विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्छन् है अदालतमा भन्ने गरिन्छ हो। र बेला बेलामा अहिले लेटेस्ट पनि तपाईँको यो जेनजीको आन्दोलनभन्दा अगाडि लेटेस्ट पनि कति 4 जना होइन, 4 कि 6 जना श्रीमानहरूको नियुक्ति हुँदा 2 जना यो पार्टीको, 3 जना यो पार्टीको, 1 जना यो पार्टीको भनेर समाचारै बन्यो।
भन्ने गरिन्छ।
अब हुन पनि पछिबाट बुझ्दा हो रहेछ। त्यो हिसाबले पनि जनताहरूले चाहिँ नि त्यो भन्ने सुविधा पाएका हुन् कि होइन। तर न्यायालयलाई, समग्र न्यायालयले नै त्यसरी निर्णय गर्छ जस्तो मलाई लाग्दैन होइन। रविजीको हकमा अब तपाईँ हामीहरूले बोलेर हुने के पनि होइन होइन। एउटा चाहिँ नि प्रेसर क्रिएट गर्नको लागि होइन, वा सरकारको त पार्टमै यो छैन। हेर्नुहोस् होइन, सरकारले के अघि तपाईँले सुरुमा प्रयोग गर्नुभएको थियो नि के अरे प्रतिशोध होइन, त्यही भन्नुभएको थियो के अरे। अब यो सरकारको पार्टमै रहेन। हेर्नुहोस् है, हिजोको दिनमा सरकारले प्रतिशोध साध्यो होला ल मानौ, अब त्यो अवस्था चाहिँ नि मैले देख्दिनँ, किन कोर्टमा विचाराधीन छ, कोर्टलाई अनुसन्धान मार्फत उपलब्ध भएका, अभियोजन मार्फत उपलब्ध भएका तथ्य प्रमाणमाथि टेकेर विश्लेषण गरेर मूल्याङ्कन गरेर निर्णय गर्ने हो होइन। अब त्यसले गर्दा अब अदालतको चाहिँ निर्णय चाहिँ आउँदासम्म अब तपाईँ प्रतिशोध भने पनि त्यसको कुनै अर्थ छैन हैन। अब के अब छैन हेर्नुहोस् हैन। त्यसले गर्दा अदालतको निर्णयलाई कुर्नुको विकल्प मैले तत्कालको लागि देख्दिनँ।
जस्तो अब यो सरकार भनेको यतिका समय भइसक्यो, यो सरकारले गर्नुपर्ने कामहरू या यो सरकारले अगाडि बढाउनु पर्ने खाकाहरू त अगाडि बढाएको जस्तो पनि देखिएन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग थियो युवा पुस्ताको या समग्र नेपालीको, त्यसमा पनि यो सरकार अगाडि बढिरहेको अवस्था देखिएको छैन। एकतर्फीले अब फेरि पनि आन्दोलन हुन सक्ने, दसैँ तिहार पछाडि हामी ठुलो विद्रोहको तयारीमा छौँ भनेर दुर्गा प्रसाईले भनिरहेका छन्। यदि प्रत्यक्ष प्रधानमन्त्रीमा यो मुलुक नजाने हो भने हामी फेरि विद्रोह गर्छौँ भनेर विभिन्न अवयवहरू आइरहेछन्। के भन्नुहुन्छ अब यो सरकार कतिको सक्सेस भइरहेछ कि कति?
गौरवजी, पहिलो कुरा त जुन जेनजीको आन्दोलन भयो नि सुरुवातमा, तपाईँ हामी सबैलाई थाहा छ नि हैन, उहाँको यो रोड म्याप बोकेर उहाँहरू हिँड्नु भएकै होइन नि त्यो बेला हैन, तत्काल त होइन।
होइन नि, होइन नि, तर ट्र्याक कतै गलत बाटोतिर पो गइरहेछन् कि?
तीन म भन्दैछु त पहिले सुरुमा त तपाईँको यो त होइन हैन, त्यो पार्टीको तपाईँको काल अन्तरमा त्यो चाहना भए तापनि हुन्थ्यो होला हैन, प्रत्यक्ष कार्यकारीबाट शासित मुलुक हुनुपर्छ भन्ने चाहना पछिल्लो दिनमा हुन्थ्यो होला। तर जुन सुरुवातको दिनमा आन्दोलनभन्दा अगाडि जुन उहाँहरूले के अरे त्यो जुन 23 गते चाहिँ नि आन्दोलनको सुरुवात गर्नुभयो नि मण्डलाबाट, त्यसमा उहाँहरूको रोड म्यापमा त त्यो त थिएन।
थिएन।
चारवटा चाहिँ नि मागहरू थियो हैन, त्यो पनि युवाहरू लक्षित मागहरू नै हो हैन। युवा मात्रै के भन्ने, सोसियल मिडिया चाहिँ के अरे प्रतिबन्ध फुकाउनु पर्छ भन्ने मात्रै माग त होइन नि। हामी नेपालीहरू, हामी नेपाली नागरिकहरू सबैको चाहना बोकेरै आउनु भएको थियो नि, सुशासन र भ्रष्टाचार नियन्त्रण हो, त्यसमा त हामीहरूको पनि त माग हो नि त्यो होइन। त त्यसरी आउनु भएको पहिले नै चाहिँ नि तपाईँको शासकीय स्वरूपको विषयलाई उहाँहरूले उठान गरेर आएकै होइन होइन। त परिस्थिति यस्तो बन्यो, त्यो मुद्दा पनि सम्बोधन गर्नुपर्छ भन्ने आवाज सर्वत्र उठ्यो। तर अहिले जुन चाहिँ नि सरकार बनेको छ नि हैन, त्यो विषम परिस्थितिमा बनेको सरकार को म्यान्डेटभित्र त्यो पर्दैन। अस्ति सम्बोधनमा पनि प्राइम मिनिस्टरले बोल्नु भएको छ हैन, बरु अहिलेको प्राइम मिनिस्टरले शक्तिशाली संविधान चाहिँ नि पुनर्लेखन संशोधन जे गर्नु पर्यो त्यसको लागि अहिले नै उहाँले शक्तिशाली आयोग चाहिँ नि गठन गरेर हैन प्रक्रिया अगाडि बढाउनु भयो।
तर ढिला सुस्ती हो कि जस्तो लाग्दैन हजुरलाई?
र म तपाईँलाई आउँदैछु, यो प्रक्रिया उहाँले अगाडि बढाउनु भयो र निर्वाचित हैन सबै पार्टीहरूको ठुला राजनीतिक दलहरूको पनि हैन के अरे सहमतिमा शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न गर्नुभयो र एउटा चाहिँ संसदको कम्पोजिसन अगाडि आयो हैन। अब त्यही कम्पोजिसन कै सिफारिसको आधारमा हैन तपाईँको शक्तिशाली आयोग चाहिँ नि ले दिएको सुझाव माथि टेकेर हैन त्यो निर्णयमा जान सकिन्छ भोलिको दिनमा हैन। तर तपाईँले भने जस्तो अब यो एक महिना त करिब करिब आज कति 19 कि 20 गते होला हैन आज हैन, पर्सिबाट त आन्दोलन नै सुरु भएको थियो, करिब एक महिनाको आन्दोलन त हुन के अरे आन्दोलन भएको समय आउन थालिसक्यो। अब बिचमा दसैँ तिहारको बिदा पनि भयो, प्रकृतिले पनि साथ दिएन। तर एउटा कुरो के मान्नुपर्छ भन्दाखेरि विगतको भन्दा अहिले जनधनको क्षति रोक्नको लागि यो सरकारले धेरै राम्रो स्टेपहरू चाहिँ नि समयमै चालेको देखियो होइन। सर्वसाधारणलाई सूचित बढी बोल्नुभन्दा पनि बढी काम गरेको जस्तो देखियो कि अहिले। त्यसले गर्दा अब मुलुक चाहिँ नि दसैँ के अरे चाडपर्व दसैँमा पनि 10-12 दिन चाहिँ नि ऊ भयो होइन, तपाईँको लगत्तै वर्षा होइन, अत्यधिक यो सालकै अत्यधिक वर्षा भनौँ न, यो साल होइन यो दशककै होला सायद होइन, वर्षा पनि भयो। त्यसले गर्दा सरकारको ध्यान त्यता पनि दिनुपर्ने अवस्था भएको भएर हुन त भित्रभित्र चाहिँ नि काम भइरहेको छैन भनेर त म चाहिँ मान्दिनँ होइन, भइरहेकै होला, गरिरहेकै होला, नभए त यत्रो गहन जिम्मेवारी चाहिँ नि समयमै यो सरकारले पुरा गर्न त सक्दैन नि होइन। अब भित्रीको चाहिँ नि कसरी अगाडि बढिराख्नु भएको छ सम्बन्धित पात्रहरूलाई थाहा होला, तर समय चाहिँ नि उहाँहरूलाई समयको सुविधा चाहिँ नि नभएको पक्कै हो।
तर यो सरकार 70-80 जना शहीदहरूको लासमाथि बनेको सरकार हो।
हो
शहीदहरूको रगतको अबिर जात्रा गरेर प्रधानमन्त्री भएका, मन्त्री भएका मान्छेहरू यिनीहरू।
हो
अब तिनीहरूलाई जसले गोली हान्न लगायो ताकि गोली हानियो, पूर्व प्रधानमन्त्रीले त मैले पनि थाहा पाइनँ, हाम्रा थाहै नभएका हतियार आए कहाँ कहाँ डाडाङ डुडुङ पडाङ बुडुङ पड्किए भन्ने कुरा गर्नुभयो। त्यो सरकार हो।
हजुर,
आजको दिनसम्म पनि अघिल्लो सरकारको प्रधानमन्त्रीलाई पनि कानुन दायरामा ल्याएको छैन, गृहमन्त्रीलाई पनि ल्याएको छैन, सिडिओलाई पनि ल्याएको छैन। केले रोकिरहेको छ? यही संविधानले रोकिरहेको हो?
होइन, प्रचलित कानुन काफी छ होइन, तर एउटा के हुन्छ भन्दाखेरि ठुला ठुला घटनाहरूमा, ठुला ठुला दुर्घटना भन्नुहोस् न, दुर्घटनाहरूमा चाहिँ नि आयोग बनाउने अभ्यास छ होइन, जहाँ पनि छ त्यो अभ्यास, यहाँ पनि छ। हुन तपाईँलाई म गौरवजीलाई म भनौँ, यो मुद्दामा अनुसन्धान यो आयोगले तपाईँको प्रतिवेदन त देला, कसको कुन मात्राको दोष छ प्रतिवेदन त देला, तर प्रहरीले आफ्नो लेभलबाट, मैले तपाईँलाई के भनेको थिएँ उहाँ यो के अरे सहकारी ठगीमा, सहकारी ठगीको बेलामा त्यो थापाजीको अध्यक्षतामा एउटा कमिटी बन्यो नि, सूर्य थापा होइन, मैले तपाईँहरूलाई त्यही बेला के भनेको थिएँ, त्यो समितिले भन्दा राम्रो प्रतिवेदन, अनुसन्धान छानबिन प्रतिवेदन सहकारी ठगी सम्बन्धमा प्रहरीले चाहिँ तयार पारेको छ भनेर मैले भनेको थिएँ नि होइन।
सूर्य थापा।
त्यस्तै अहिले पनि आयोगले आफ्नो काम त गरिरहेछ, सुरु भएको छ होइन, यो पनि शक्तिशाली आयोग हो होइन, अब हामीले आश गरिएका पात्रहरू नै हुनुहुन्छ होइन, त त्योभन्दा पनि बियोन्डमा रहेर, नेपथ्यमा रहेर प्रहरीले पनि आफ्नो तौरबाट पक्कै पनि अनुसन्धान र तपाईँको प्रमाण सङ्कलन गर्ने काम चाहिँ नि गरिरहेको जस्तो मलाई लाग्छ है। हेर्नुहोस्, किनभने हिजो म यही सङ्गठनको सदस्य थिएँ होइन, त त्यो हामी कहाँ अभ्यास हुन्छ होइन। अब कसको के छ, कुन मात्राको
तर एक महिना सर, एक महिना बितिसक्दाखेरि पनि यो कुरा किन खै त अहिलेसम्म?
होइन, अब आयोगलाई नै 3 महिनाको दिएको छ, आयोगलाई नै 3 महिनाको दिएको छ होइन। यो बिचमा हेर्नुहोस्, यो नेपाल, यो काठमाडौँ उपत्यकाभित्रको मात्र यो चाहिँ नि घटना दुर्घटना होइन, नेपाल बाहिरका पनि छन् होइन। तथ्य प्रमाणहरू सङ्कलन गर्न समय लाग्छ। तपाईँलाई भनौँ न, तपाईँ हामी यदि यो आयोगले चाहिँ नि के अरे जो जस्तो प्रतिवेदन दिन्छ नि, त्यो प्रतिवेदन माथि टेकेर सरकारले कारवाही गरेन भने अनि तपाईँ र म चाहिँ नि विरोधमा बोलाउँला नि त्यो बेला होइन, हामीलाई पनि त छुट छ नि होइन। एउटा त्यो त्यत्रो होनहार युवाहरूको चाहिँ नि होइन त्यो शहादत त्यत्तिकै खेर चाहिँ नि जान त चाहिँ नि दिँदैन नि नेपाली नागरिकहरूले, त्यो बेला हामी पनि बोलाउँला होइन। तर अहिले के छ भन्दाखेरि अभ्यास विगतमा पनि हो, प्रहरीलाई अहिले चाहिँ यो के यत्रो चाहिँ नि तपाईँको घटना भएको छ होइन, प्रमाणहरू सङ्कलन गर्नै समय लाग्छ, ब्यालिस्टिकको रिपोर्ट पनि आउन पर्छ होइन, अनि तपाईँको चाहिँ नि ल्याबको रिपोर्टसँग पनि दाँच्नुपर्छ, धेरै कुराहरू चाहिँ हुन्छन् कि हेर्नुहोस् होइन। अब बयान चाहिँ नि लिने क्रम मलाई लाग्छ आयोगले सुरु गरिसकेका छ होइन, प्रत्यक्षदर्शीबाट पनि बयान लिन्छ, मुख्यबाट मुख्य व्यक्तिहरू जो राज्य सञ्चालनका तहमा थिए नि होइन, र तपाईँको जसले चाहिँ नि फिल्डमा चाहिँ नि कारवाही गर्यो, धेरै व्यक्ति छन् नि त बयान चाहिँ नि लिनुपर्ने। अहिले नै प्रहरीले तत्काल उहाँहरूलाई पक्राउ गरेर चाहिँ नि अनुसन्धान सुरु गरे तापनि बयान लिने क्रम त लामो हुन्छ नि त। त्यसले गर्दा हामी धैर्यता गर्नुपर्छ होइन, आयोगको रिपोर्टलाई पनि, आयोगको प्रतिवेदन पनि कुर्नुपर्छ होइन, र त्यो प्रतिवेदनमाथि सरकारले गम्भीरता चाहिँ नि देखाउँछ देखाउन, त्यो पनि हेर्नुपर्छ। हेर्नुहोस् हामीले,
भनेको अब तपाईँले भनेको नेपालमा अहिलेको अवस्थामा प्रहरीको डिमोरलाइज जुन भएको छ यसलाई मोरल हाई गर्नको लागि अब नेपाल जनताले कस्तो सहयोग गर्नु पर्यो?
हेर्नुहोस् यो अहिले त मैले अभूतपूर्व देखेँ जनताले गरेको सहयोग होइन, यो चाहिँ नि थाहै होइन। फेरि हेर्नुहोस्, यो सम्पूर्ण समाधान होइन, नागरिकले एक तहसम्म उठेर प्रहरीको खस्केको मनोबल उकास्न धेरै हेल्प गर्यो। हेर्नुहोस्, यो त मलाई लाग्छ मैले यत्रो लामो सर्भिसमा काम गर्ने जनताहरूको यो चाहिँ नि स्नेह होइन, यो सहयोग मैले आजको मितिसम्म पनि देखेको थिएन, अभूतपूर्व सहयोग। तर यो सम्पूर्ण फेरि होइन, यसले मात्रै प्रहरीको मनोबल उच्च हुन्छ भन्ने होइन।
भनेको जो
प्रहरीको मनोबल जनतासँग त गाँसेको छ, तर अझ त्योभन्दा पनि तपाईँको प्रत्यक्ष रूपले सरकारले प्रहरीलाई होइन गर्ने व्यवहारमा पनि प्रहरीको मनोबल चाहिँ नि आश्रित छ। हेर्नुहोस् है, त्यो कुरा हामीले भुल्न हुन्न। गम्भीर तपाईँको गौरवजी, म तपाईँको 1 मिनट लिएँ है, मनोबलको कुरो तपाईँले गर्नुभयो नि, अहिले त ठुलो घटना भयो, अघिल्लो दिनको घटनामा जसरी प्रहरी कारवाही भयो त्यसको आक्रोश चाहिँ नि 24 गते पोखियो होइन। त्यो घटनाले हदैसम्म प्रहरीको मनोबल चाहिँ नि खस्कायो, गिरायो।
गिरायो।
तर आजभन्दा तपाईँ 5-6 वर्ष अगाडि हेर्नुहोस् न, किन समीक्षा गरिएन? 5-6 वर्षको बिचमा 8-9 हजार प्रहरीले सङ्गठन छोडेर गइरहेछ है, किन समीक्षा गरिएन त्यो बेलामा? मनोबल किन खस्केको छ? कारण के हो? राज्यले चाहिँ नि त्यसलाई सम्बोधन गर्न पर्थेन? यत्रा यत्रा विज्ञ भनिएका व्यक्तिहरू छन्, किन वर्किङ our प्रहरीको बढी भयो कि? कल्याणकारी कामहरू प्रहरी लक्षित भएनन् कि? तिनको चाहिँ नि के अरे तपाईँको फ्यामिलीको एजुकेसनका कुराहरू आउँछन् होइन, मेडिकेसनका कुराहरू आउँछन् होइन, उसको करियर, अझ मेन कुरो त उसको करियर, उसले समयमा चाहिँ नि के अरे त्यो सकल दर्जाले चाहिँ नि आफ्नो के अरे वृत्ति विकास समयमा पायो कि थियो कि थिएन, यी कुराहरू पहिलेदेखि नै चाहिँ नि विश्लेषण हुन पर्दै। हुन त आन्तरिक रूपले नेपाल प्रहरीले गृह कार्य त नगरेको छैन होला, पक्कै पनि प्रहरीले गरेको छ होइन, तर सम्पूर्ण चाहिँ नि सरकार हो नि त। प्रहरीले गरेको काममा प्रहरीको चाहिँ नि ढाड थपथपाउने काम त नेपाल गभर्मेन्टले हो नि। तर विगतकोदेखि काल अन्तरका सरकारको चाहिँ नि भूमिका हेर्नुहोस् न, कहिले पनि प्रहरी मैत्री चाहिँ नि उहाँहरूले आफ्नो व्यवहार देखाउनु भयो छैन। तर अहिले चाहिँ नि अब सबैले प्रहरीको मनोबल उकास्न पर्छ। तपाईँ भन्नुहोस्, दुर्घटना त्यत्रो घटना भइसकेपछि हप्ता दिन पनि भएको थिएन। हेर्नुहोस् त सडकको अवस्था, तपाईँ हामी 1 किलोमिटरको बाटो तय गर्नु पर्दा 2 घन्टा लाग्थ्यो, लागेन र? लाग्यो नि होइन। अब अहिले पनि बाढी पहिरोमा हेर्नुहोस् त, त्यही युनिफर्म धन्न कताबाट जोहो भयो होइन, त्यही युनिफर्म लगाएर प्रहरी चाहिँ नि खोलामा चाहिँ नि हेलिएको छ। नागरिक पनि हुनुहुन्छ साथमा, तर अग्रसरता चाहिँ नि सुरक्षाकर्मीकै छ नि। आखिर चाहिने त सुरक्षाकर्मी नै हो नि हामी सबैलाई होइन। हिजोका दिनमा अब त्यसलाई अब भन्नुहोस् न,
तर प्रहरीहरू पनि जुन माथिल्लो तहका प्रहरीहरू, अधिकांश प्रहरीहरू तल्लो दर्जाका भन्दा पनि माथिल्लो दर्जामा पुगिसकेका प्रहरीहरू चाहिँ कतै भ्रष्टाचारमा लाग्यो कि, कतै आफ्नो पेटतिर मात्रै, आफ्नो परिवारतिर मात्रै लाग्यो कि भन्ने पनि प्रहरीमाथि पनि त आरोप लाग्छ नि। तपाईँ पनि माथिल्लो दर्जाको प्रहरी भएर सोधेँ मैले यो
होइन, एउटा सबै प्रहरीलाई एउटा डालोमा राख्नु हुँदैन होइन।
एउटा होइन, सबै प्रहरीलाई भनेको, सबै प्रहरीलाई भनेको होइन, अधिकांश प्रहरीलाई त्यस्तो आरोप लाग्छ नि सर।
त्यो होइन, तपाईँले भनेको एकदम ठिक हो। जस्तो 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 अब म त भोगेर आएको होइन, जस्तो एउटा कुनै युनिटमा प्रहरी अधिकृत छ, भ्रष्ट छ, काममा भन्दा पनि रकम सङ्कलनमा ज्यादा छ भने ऊभन्दा तलका प्रहरीहरू ऊभन्दा तपाईँले फरक पाउँदै पाउनुहुन्न।
दाममा।
उसले जस्तो कृत्य गरेर हुन्छ नि तलकोले पनि त्यही गर्छ। तपाईँले भनेको ठिक हो, अब सब यदा कदा नभएको पनि होइन छ, तर सम्पूर्णलाई एउटै डालोमा हाल्न पनि मिल्दैन होइन। यो बेला चाहिँ नि प्रहरीलाई हामी सबैले के सघाउन जरुरी छ। हेर्नुहोस्, यत्रो हतियार लुटेका छ, त्यो तपाईँको जघन्य प्रकृतिका अपराधमा।
कति कति हतियार कति लुटिएछ सर?
खै मैले त मिडियामा 1100देखि 1200को 1100 समथिङ हो क्यारे बिचमा चाहिँ नि हतियार लुटिएको भनिएको छ। यत्रो सरकारले उर्दी जारी गर्दा गर्दै पनि, हुन त आजको मिति सायद मलाई लाग्छ आज अन्तिम के अरे निर्देशन दिएको छ फिर्ता आउनु भनेर, आजसम्म आयो भने थप सजाय जुन हुने हो नि त्यो सजाय हुन्न भनेर सरकारले उर्दी जारी गरेको छ आजको मितिसम्म। अब कतिजना आउँछन् थाहा छैनन्। यो एउटा गौरवजी तपाईँ मान्नुहोस्, यो गम्भीर विषय हो है। उर्दी जारी गर्दा गर्दै पनि यदि लहै लहमा लाएर ल ठिक छ, जेनजीले त भोलिपल्टको त्यो तोडफोड आगजनीमा ऊ हाम्रो संलग्नता छैन भनेर ऊ त पछि हटिसकेको थियो होइन। जेसुकै भए तापनि उहाँहरूकै ब्यानरमा सुरु भएको आन्दोलन थियो त्यो होइन। दोस्रो दिन नराम्रो भयो, उहाँहरू त चाहिँ नि जेनजी चाहिँ नि ले आफ्नो संलग्नता चाहिँ नि नरहेको कुरा त्यही दिनै बोलिसक्नु भएको थियो होइन। जुनसुकै व्यक्ति पनि अराजक होला, घुसपेट भयो होला होइन, ती व्यक्तिले त्यो दिन लहै लहमा लहडीमा चाहिँ नि त्यो पुलिसमाथि रिस फेर्नको लागि हतियार लिएर गयो होला। नचाहेका व्यक्ति पनि जसरी हतियार नचाहिएको थियो नि त्यो चाहिँ नि पेसेवर व्यक्ति जस्तो लाग्थेन के होइन, खेलिरहेको थियो त्यो हतियारसँग।
यसरी उर्दी जारी गर्दा गर्दै पनि आजको मितिसम्म पनि हतियार नआउनु गम्भीर विषय हो। हेर्नुहोस् है, मैले तपाईँलाई भनेको थिएँ दसैँको बेला यी हतियार प्रयोग गरेर के अरे लुटपाट चाहिँ काठमाडौँमा त हुँदैन, किनभने यो बेलामा प्रहरीको प्रेसर छ हतियार खोज्ने, कार्यदल पनि बनेको छ क्यारे ठाउँ ठाउँमा होइन, प्रेसर छ। यो प्रेसरमा हतियार चाहिँ नि बाहिर बोकेर क्यारी गरेर आउँदैन नै। यो चोरी लुटपाट गऱ्यो भने यो सानो वेपनहरू त्यही नै देखियो। मैले तपाईँकै मिडियाहरूमा बोलेको थिएँ दसैँभन्दा अगाडि। तर पछिका दिनहरू डरलाग्दा हुन सक्छन्। हेर्नुहोस्, हुन त प्रहरीले प्रेसर, प्रहरीलाई कति, सुरक्षाकर्मीलाई कति प्रेसर होला,
भनेको त्यो हतियार दुरुपयोग हुन नि सक्छ फेरि।
एकदम 100%। मैले भने नि तपाईँलाई, एउटा कुनै असन्तुष्ट समूह काल अन्तरका सरकारका काम कारवाहीसँग हदैसम्म रुष्ट व्यक्तिहरूको ग्रुप जुन त्यो बेला पनि आवाज चाहिँ उठेको थियो, बेला बेलामा केही केही जानकार भनिएका व्यक्तिहरूले पनि बोल्नुहुन्छ होइन, ती व्यक्तिहरू जो रुष्ट छन् तिनीहरूले चाहिँ नि एउटा अर्कै चाहिँ नि उद्देश्यका साथ एकजुट भएका छन् भने ती व्यक्तिको हातमा त्यो हतियार पुग्यो भने के हुन्छ? हिजोको दिनमा 100 भन्दा बढी तराईमा 62-63 को आन्दोलन पछि हो सम्भवतः होइन, 100 कति 9-10 वटा चाहिँ नि तपाईँको सङ्गठित सशस्त्र समूहहरू चाहिँ नि सरकारको टाउको दुखाइ भएको थिएन, थियो नि त त्यो अवस्था। हेर्नुहोस् त, भर्खर केही वर्ष त भयो त हामीहरू यत्रो द्वन्द्वबाट चाहिँ नि शान्तिमा आएका थियौँ होइन। बेला बेलामा यो अहिलेको एक महिना अगाडि दुर्भाग्यपूर्ण भयो होइन, यो अवस्था आउँछ। त्यसले गर्दा नागरिक पनि यो बेला सचेत र जिम्मेदार चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
अब ठ्याक्कै हेर्दा यो सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको मन्त्रीमण्डल?
अब हेर्नुहोस्, सरकार बन्ने बित्तिकै चाडपर्व सुरु भयो। हुन त उहाँहरू चाडपर्वको बिचमा पनि काम गरिरहेकै देख्छु मैले होइन। अब उहाँलाई ठुलो जिम्मेवारी छ। अब झट्ट हेर्दा चाहिँ नि बाहिरबाट हेर्दा हामीले नेकेट आईले हेर्दाखेरि त सबै आफ्नो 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 आफूलाई तोकिएको जिम्मेवारीमा नै इन्गेज भए जस्तो देखिन्छ होइन। अब सरकारले पनि पूर्णता,
तर मन्त्रीमण्डल आजसम्म पूर्ण भएको अवस्था पनि छैन।
त्यही त अचम्म छ हेर्नु, दुर्भाग्यपूर्ण हो कि
सुन्नुहोस् न, मन्त्रीमण्डल पूर्ण भएको छैन, तर यो सरकारको पनि विरोध हुन थालिसक्यो।
थालिसक्यो हो।
यो सरकारलाई पनि गाली गर्न थालिसक्यो, दुत्कार्न थालिसके। हामीले आन्दोलन गरेर ल्याएको परिवर्तनमा बालाई फालेर आमालाई ल्याएर राखे प्रधानमन्त्रीको ठाउँमा, हामीले यस्तो परिवर्तन खोजेका होइनौँ भन्ने थुप्रै युवाहरूको आवाज पनि आउन थाल्यो र यो सरकारको पनि विरोध भइरहेको छ। अब यो सरकारले कसरी सम्हाल्नुपर्छ जस्तो लाग्छ यो कुरालाई?
एउटा कुरो हेर्नुहोस् विवेक गौरवजी, पहिलो कुरो त जेनजी, मैले सुरुमा भने जेनजीहरूको चाहिँ सरकारको स्वरूप परिवर्तन गर्ने, शासकीय स्वरूप परिवर्तन गर्ने यो आन्दोलनै थिएन। अब जे गर्छ तपाईँको निर्वाचित प्रतिनिधिहरूले गर्ने हो होइन। त्यसको लागि आधार बनाइदिन पर्छ। के अरे सर्वशक्ति आयोग, मैले अघि सुरुमै भने संविधान संशोधन गर्ने हो कि के गर्ने हो होइन, निर्वाचित प्रतिनिधि सभामा त्यो राखिदिनु पर्यो, त्यसले जे गर्छ गर्छ होइन। मैले यहाँलाई अघि पनि यो कुरो भने। तर जसरी चाहिँ नि अहिले चाहिँ के छ भन्दाखेरि ठुला ठुला भ्रष्टाचारको जुन मुद्दा छ नि, तपाईँ हामीलाई पनि थाहा छ, त्यो भ्रष्टाचारको ठुला ठुला यो 20-25 वटा छ कि धेरै पनि छैन, त्यो मुद्दाहरूलाई नै सम्बोधन गर्नेतर्फ अहिलेसम्म केही प्रयास भए जस्तो लागेन। भित्र उहाँहरूको गृह कार्य के छ मलाई थाहा छैन। अहिले जेनजीले पनि उठाएको र सबैले उठाएको मुद्दा अहिले उहाँहरू हेर्नुहोस् त, अहिले भर्खर एक महिना पनि भएको छैन, हाहु हाहु गरेर बनेको सरकार भनेर निम्न कोटिको टिप्पणीहरू गर्न थालिसक्नुभयो सबै दलहरूले। एउटा मैले पार्टीलाई मात्रै भन्दिनँ, सबै दलहरूले अब यो सरकारलाई चाहिँ होच्याउने जस्तो अभिव्यक्तिहरू दिइरहेका छन्। यसले त तपाईँले भने जस्तो परिवर्तन एउटा पात्र हुनुहुन्छ, अर्को पात्र त्यो सिटमा आएर बस्नुभयो, त्यस्तो आभास हुन्छ हेर्नुहोस् होइन। अब तत्काल होइन है, हामी फरक हो, जेनजीले पनि यो सरकार हामीले ल्याएको सरकार फरक हो भन्ने देखाउनको लागि पनि तत्काल तपाईँको हिट गर्नुपर्छ। 20-25 वटा जुन ठुल्ठुलो मुद्दा छ नि, नेपाली जनताले राहत पाउँछ। हेर्नुहोस्, ठुलो कुरो छैन, एउटा तपाईँ बनाइदिनुहोस् न, बनाउनु पनि पर्दैन, अहिलेको प्रचलित कानुनलाई आकर्षित गरिदिनुहोस् न, ग्रिन सिग्नल दिनुहोस् न, जबकि यो मुद्दा हिजोको दिनमा पनि तपाईँको सिआइबी होस् कि अपराध महाशाखा होस् कि राजस्व अनुसन्धान विभाग होस् कि आर्थिक अपराध हेर्ने होइन, यी चार पाँचवटा जुन छ नि अख्तियार, सम्मानित अख्तियार छ, विचाराधीन त छ त त्यो मुद्दाहरू। यसलाई तुरुन्त चाहिँ नि कार्यान्वयनमा ल्याएर तुरुन्त बयान लिने होइन गर्यो भने जनताले धेरै यो सरकारलाई पनि सँग चाहिँ नि एकदम ह्याप्पी पनि हुन्छ र जनताले राहत चाहिँ नि महसुस गर्छन् है, राहत पाउँदैनन्, महसुस चाहिँ नि गर्छन्।
तर अर्को एउटा कुरा आयो, यो सरकारमा भएका सत्ताधारीहरूलाई आरोप लाग्यो कि जुन व्यक्तिलाई या पात्रलाई यो देशबाट राजा महेन्द्रले देश निकाला गरेका थिए बारबारा, र उनकै फाउन्डेसनको आधारमा अहिलेको जेनजीहरूको यो पछाडि भएको आन्दोलनको ग्रान्ड डिजाइन भएको र अहिले सरकारमा गएका अधिकांश पात्रहरू बारबारा फाउन्डेसनबाट बनेको सरकार हो र बारबारा फाउन्डेसनसँग एसोसिएट भएका पात्रहरू हुन् भनेर दुर्गा प्रसाई लगायत केही पात्रहरूले त्यसलाई छरपष्ट पारिदिए। त्यसको उनीहरूले प्रतिकार गर्न पनि सकेका छैनन् र उल्टै उनीहरूसँग आबद्ध भएका फोटो भिडियो सामग्रीहरू बजारमा छरपष्ट आइरहेका छन्। अब के भन्ने क्या अब सर यो अवस्थामा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, यो कहिले पनि तपाईँको यदि सही कुरो हो भने होइन, हुन त यो कुरो साँचो होइन भने भन्ने हो भने खण्डन चाहिँ आउनुपर्छ, आधिकारिक रूपले आउनुपर्छ कि छ होइन।
अहिलेसम्म किन खण्डन आएन? टिकटकभरि भाइरल छ, फेसबुकभरि भाइरल छ,
मैले पनि हेर्छु यो सम्पूर्ण तपाईँले भनेको आरोप जुन छ नि त्यो सबै मैले हेर्छु, तर त्यसलाई चाहिँ खण्डन कसैबाट पनि भएको मैले देख्दिनँ।
छैन।
यो आउनुपर्छ। यदि जेनजी साँच्चीकै होइन, अब जेनजीमा हेर्नुहोस् त अधिकांश चाहिँ नि युवाहरू कस्तो जेन्युन पनि छन् के सबै
तर यस्तो सर, वास्तविक सुन्नुहोस् न, वास्तविक जेनजीहरूले जो शहीद भएर गए, जो आज अस्पतालमा घाइते छन्, जो साँच्चीकै लडेका थिए, ती वास्तविक जेनजी थिए।
हजुर
तर यिनीहरूको पछाडि बसेर जो टिकटकबाट सुरु भएको हो नि त यो अभियान त, जसले टिकटकमा अभियानको सुरुवात गर्यो, जसले अनसिन बसेर काम गर्यो, समथिङ के स्टुडियो, फ्रिडम स्टुडियो समथिङ के स्टुडियोबाट काम सुरु भयो, निश्चल खरेल हो कि के नाम गरेका या पात्रले सुरु गरे भनेर दुर्गा प्रसादले प्रमाण के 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 देखाउँदै आरोप लगाउँदै गरिरहेको थिए।
हो
जो जेनजीले बुझेन, रियल जेनजीहरू त आउन त सडकमा आएको सबै रियल नै थियो अधिकांश, तर यो यसको स्टार्टिङ गर्नुको लागि चाहिँ कतै बाहिरबाट परिचालित भएर यो काम भइरहेको हो कि भने अहिले, किनभने एसियामा अधिकांश मुलुकहरूमा यो चल्दै आएको छ र हेर्ने हो भने data European Union, American Union र यस्तै फाउन्डेसनहरूबाट पैसा ल्याएर विभिन्न किसिमको आन्दोलन गर्ने, बिथुङ्को गर्ने कार्यक्रम भइरहेको अवस्था देखिएको छ। यसमा के भन्नुहुन्छ तपाईँले?
गौरवजी, यो रेडिमेड चाहिँ नि के अरे कुरा जस्तो लाग्छ कि मलाई। जहिले पनि नेपालमा कुनै पनि बेला सरकार परिवर्तन भयो कि यो चाहिँ नि बाहिरी खेल हो भन्छन्। कसैले पनि बाहिरी खेल कस्तो खालको खेल हो, यो खेलको रेफ्री को हो होइन, कसरी चाहिँ नि के अरे यो कन्सपिरेसी बन्यो त्यो भन्दैनन् फेरि कसैले पनि है।
होइन, जस्तो बाहिरी खेल भन्दा नि बाहिरबाट तिर त हानियो, तर नेपालमा अँध्यारोमा तिर हाने हो, तर
होइन, एउटा कुरो के सधैँ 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 यसै गरेर हिँड्ने, अब यसै गरेर हिँड्ने।
जनताले साथ दिए, जनताले साथ दिए।
दुर्गाजी होला को होला, अहिले जेनजीमा पनि जेनजीका पनि चाहिँ नि अहिले बल्ल युवाहरू एकबद्ध भएर होइन, एकबद्ध भएर चाहिँ नि अगाडि आउन लाग्नु भए जस्तो लाग्छ। राम्रो सङ्केत हो होइन। अब यो सबैजना मिल्नुपर्छ कि। अब हेर्नुहोस्, यो हिजोको दिनमा त 10वटा जेनजीको अभियन्ता देखेको हो कि, ऊ पनि जेनजी भन्छ, ऊ पनि जेनजी भन्छ, को हो को हो। म त हरेक दिन टिभीमा चाहिँ नि मैले नयाँ नयाँ पात्रहरू देखेँ होला। कोही चाहिँ नि अगाडि आएर काम गर्नुभयो होला, कोही नेपथ्यमा बसेर सहयोग गर्नुभयो होला होइन। ती व्यक्तिहरू जो यो आन्दोलनलाई सफल गराउन, यो आन्दोलनबाट यो चाहिँ नि यो सत्तामा रहेका ती पात्रहरूलाई हटाउन र यो चाहिँ नि सरकारलाई यो अवस्थामा अवतरण गराउन जो जो जेनजीहरू हिजो नेपथ्यमा हुनुहुन्थ्यो, जो चाहिँ नि हिजो अगाडि हुनुहुन्थ्यो, अब एक हुनु पर्यो कि उहाँहरू, अब एक हुनु पर्यो। खेल्छ हेर्नुहोस्, यहाँ त खेल्ने समूह धेरै छ। केही कुरा हुने बित्तिकै चाहिँ नि यो विदेशी संस्थाको के अरे विदेशी एजेन्सीहरूको चाहिँ नि भूमिका हो भनेर बोलिदिइहाल्छन् के। हेर्नुहोस्, यहाँ बोल्न त सजिलो छ। अब तपाईँको चाहिँ नि रले पनि बिचमा चाहिँ नि यो तपाईँको माओवादीको होइन द्वन्द्व सफल गर्नमा पनि उनीहरूकै हात छ, राजदरबारको चाहिँ नि सदस्यहरूको म्यासेकरमा पनि बाहिरी हात छ भनेर बोल्छन् है। अब आधिकारिक कुरो के हो, त्यो बेलामा सत्तामा रहेकाहरूलाई थाहा होला, सत्तामा रहेकाहरूलाई पनि वकल्न लगाइएन। अहिले पनि छन् नि ती पात्रहरू त, वकल्न लगायो छैन नि।
तर कस्तो कुरा गर्नुहुन्छ आजको दिनमा? हिजो जो पानी खुवाउन भनेर एउटा अभियान बोकेर सडकमा पानी खुवाउनको लागि गएका पात्र, आन्दोलनमा पानी सहयोग गर्नको लागि गएका पात्रहरू यस्तो आवरणबाट उनीहरू छिरे कि न्यु एउटा बनाए। तर यो आन्दोलनको हर्ताकर्ता त उनीहरू नै हो जस्तो देखियो, किनभने हिजो हामी पानी खुवाउन आएका हौँ भनेर सुरुवातमा बोल्ने पात्रहरू पछि आएर अभियानकै एउटा नेतृत्व गर्ने र गृह, सुन्नु न, गृह प्रशासनसम्म पुग्ने, सिंहदरबारमा सजिलै छिर्न सक्ने।
ओ यसको यसको ओ
ल हेर्नुहोस् कति सजिलो।
ओ यसको यो होइन, यो उहाँ चाहिँ नि यो पात्र चाहिँ नि ले हाम्रो संस्थाको प्रतिनिधित्व गर्नुहुन्न है भन्ने भएपछि त त्यो कुरा यदि हो भने त अगाडि आउनु पर्यो नि त, आधिकारिक रूपले बोल्नु पर्यो आएर, हो कि होइन? तपाईँ भन्नुहोस् न। यदि होइन, उहाँहरूले भनेको मैले पनि सुनेको छु, हिजोको दिनमा उहाँले चाहिँ त्यो संस्थाले उहाँहरूले पानी बाँडेर हिँड्नुभयो, अहिले चाहिँ नि सिंहदरबारसम्म उहाँहरूको चाहिँ नि हस्तक्षेप चल्छ होइन, स्वीकार पनि छ। जस्तो हिजो अस्ति पनि विरोध भयो विपदको चाहिँ नि बैठकमा उहाँले चाहिँ नि त्यो अफसरहरूलाई डिक्टेट गर्नुभयो भन्ने कुरो अहिले विरोध चाहिँ आइरहेछ होइन। यदि उहाँ होइन, उहाँले चाहिँ नि नेपथ्यमा बसेर हेल्प गर्नुभयो हो होइन, उहाँ चाहिँ नि जेनजीको सक्रिय होइन भने को हो त? आउनु पर्यो नि त, अगाडि आउनु पर्यो।
अफिसरलाई त्यसरी थर्काउन मिल्छ सर? बाहिरको मान्छे गएर अफिसरलाई त्यसरी थर्काउन मिल्छ?
हजुर, कहाँ मिल्छ, कसरी मिल्छ भने त्यो त मैले पनि हेर्दाखेरि अचम्म लाग्यो।
भने नेपालमा कानुन छैन आजको दिनमा जुन तरिकाले
खोइ त अब अहिले हिजोबाट यो कुरो बहसको विषय भएको छ कि भएको छ, बन्छ पनि।
बन्यो।
त्यो कुरोमा हामी पनि जेनजीको भाइ बहिनीहरू पनि होइन अलिकति सतर्क हुनुपर्छ कि, किनभने राम्रो जेसुकै भए तापनि हिजो चाहिँ नि जनताको फेभरमा काम नगर्ने संस्थालाई उहाँहरूले त हटाउनु भएको हो त, त्यो त सही कुरा हो।
हो नि, हो नि।
अब उहाँहरू फुकेर पाइला चाल्नुपर्छ कि, उहाँहरू एक हुनुपर्छ। यो विवाद रहित विषयलाई विवाद रहित बनाउनु पर्यो कि। अब त विवाद नै विवादको चाहिँ नि भुमरीमा सरकारलाई चाहिँ नि अल्झाउनुहुन्छ भने गर्ने कहिले काम? अब कहिले अब प्राइम मिनिस्टरको राजीनामा माग्छौँ भन्ने कुरा पनि सुनिन्छ, कहिले के हिजो पनि 5-6 वटा चाहिँ नि मागहरू चाहिँ नि पेस गरियो रे। म यो कुरा चाहिँ नि बुझ्या छैन, हेर्नुहोस् यो के हो कुनै के हो। अब सरकारको
भनेको नेपालको राजनीति आज जुन किचलोमा छ यो कसैले बुझ्न नसक्ने, केपी शर्मा ओली जस्तो चतुर मान्छेले त बुझ्न सकेनन् भने तपाईँ हामीले कसरी बुझ्ने?
हो गाह्रो छ यो। त्यसले गर्दा म भन्छु जेनजी भाइहरूको अथा यत्रा दलहरू यत्रा बेला बेलामा आन्दोलन गरे, कसैले केही नाप्न सकेनन् जेनजी भाइहरूले। यो परिवर्तन नेपालीलाई अनावरण गराइदिए के होइन, हो नि, मान्नुपर्छ नि। त्यसले अब सबै ढिक्का हुनुपर्छ होइन। उहाँहरू मात्र होइन, यो ठुल्ठुला पोलिटिकल पार्टीहरूलाई पनि साथ नलिकन अगाडि बढ्नै सकिन्न, त्यो त ध्रुव सत्य हो होइन। ठिक छ, हिजो जनतासँग चाहिँ नि बेइमानी गरेका पात्रहरूलाई अब रोकौँ, हर्डल्स लाएर हुन्छ कि संवैधानिक बार लाएर हुन्छ कि के गरेर हुन्छ, मतले हुन्छ कि रोकौँ उहाँहरूलाई। तर त्यो पार्टीका राम्रा चाहिँ नि नेताजीहरू पनि हुनुहुन्छ कि होइन, उहाँहरू कहिले पनि अवसर नपाएको छ। आवाज चाहिँ नि दर्बिलो आवाज छ, जनताले मन पराउने आवाज बोल्न सक्ने नेताहरू छ ती पार्टीहरूमा पनि, तर दबिएका छन्। अब उनीहरूलाई पनि साथ लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।